तपाई हामी जस्ता लाटा मान्छे अब यो देशमा तपाईको छैन अघि बढ्नुपर्छ। अब तपाई हामी जस्ता सोझा सिधा मान्छेहरूले यो देश चलाउनुपर्छ। है चङ्खो चण्डाल मान्छेहरू ठाउँका ठाउँ मान्छेलाई ढाँट्ने, है करोडौँ रुपियाँ तपाईँको भ्रष्टाचार गर्ने, मान्छेलाई ठग्ने, दुनियाँलाई बिल्लीबाट बनाएर चाहिँ तपाईँको आफ्नो दुनो सोझाउने र विदेशतिर तपाईँको बसाइ सर्ने मान्छेहरू यो देशलाई बेच्नुपर्छ भन्ने मान्छेहरूले होइन। अब तपाईँ हामी जस्तो चौपाया चराउने किसानले, तपाईँ हामी जस्ता किसानले बनाउनुपर्छ। अब तपाईँ तयार हो? तपाईँ हामी जस्ता मजदुरले बनाउनुपर्छ। अब तयार हो? तपाईँ हामी जस्ता श्रमिकले बनाउनुपर्छ। अब तयार हो हामी? यदि त्यसो हो भनेदेखि तपाईँको छैन अब हाम्रो सरकार बन्छ यो देशमा। यो देशको इतिहासमा पहिलोचोटि किसानको सरकार बन्दैछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताली बजाउनु होला सबैले। पहिलोचोटि यो देशमा गोठालाको खेतालाको सरकार बन्दैछ, ताली बजाउनुपर्छ। मजदुर दुखी गरिबको सोझा निमुखाको सरकार पहिलोचोटि यो नेपालको इतिहासमा बनाउँदैछन् श्रम संस्कृतिले। त्यो सरकार तपाईँको सरकार हो, ताली बजाउनुपर्छ सबैजनाले। कुनै एउटा समस्या छ भने त्यो समस्यालाई समाधान गर्नका साटो त्यो समस्यालाई एजेन्डा बनाएर जहिले जहिले भोट माग्न आउने अनि चुनावमा भोट जितेर गएर फेरि अर्कोचोटि पनि त्यही समस्या देखाएर आउने, त्यस्ता खालका मान्छेहरूलाई हामीले नेता सम्झ्यौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देश समृद्ध बन्न सकेन। प्राकृतिक हिसाबले सबै थोक भएर पनि हाम्रो देशमा तपाईँको छैन दुई छाक खान सक्ने गरेको हाम्रो आर्थिक जो हामीले गर्न सकेनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भिजन भएको मान्छे, दृष्टिकोण भएको मान्छेलाई हामीले नेता सम्झनुपर्छ। नुनिलो गुण नभएको चिजलाई हामीले नुन भन्न मिल्छ? पहेँलो देख्दैमा सबै कुरा सुन हुन्छ र? हो, नुन हुनका लागि चाख्दाखेरि नुनिलो हुनु पर्यो है। सुन हुनका लागि पहेँलो देखेर मात्रै भएन, होइन? आगोको छेउमा लाँदाखेरि तपाईँको चाहिँ पिल्सेर गइहाल्यो, खुइलेर गइहाल्यो, त्यो सुन हो होइन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अबको दिनहरूमा तपाईँहरूले आफ्नो प्रतिनिधि चुन्दै गर्दा चुनावहरूमा स्थानीय होस् या तपाईँको चाहिँ माथिको निकायको प्रदेश र सङ्घको चुनाव होस्, त्यसको प्रतिनिधि उम्मेद्वार चुन्दै गर्दा अब तपाईँहरूले चाखी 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 कसी लगाई लगाई नुन र सुनलाई चिने जस्तो तरिकाले तपाईँले मान्छेलाई चिनेर भोट हाल्नुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ त्यसो गर्नलाई? हो। अब हामी तपाईँको छैन पहिला जस्तो गर्दैनौँ। गुण भएको मान्छे, नेतृत्व भएको मान्छेलाई हामीले नेता सम्झिनुपर्छ। नेतृत्वको गुण भएको मान्छेलाई हामीले नेता सम्झिनुपर्छ। तर हामीले चुनेका नेताहरू कस्ता खालका नेताहरू भए त भन्दाखेरि नेतृत्वको गुण नभएका नेताहरू भए। उनीहरूसँग भिजन त थिएन थिएन, उनीहरूसँग तपाईँको छैन केही थिएन, समाधान गर्ने कुरा त थिएन थिएन। उल्टो उनीहरूले के गरिदियो भन्दाखेरि तपाईँको टाउकोमा, मेरो टाउकोमा, हाम्रो सन्तानको भविष्यमा ऋणको भारी बोकाइदिए। विदेशबाट पैसा लिएर बाटो बनाउँछु भन्ने मान्छे नेता हुन सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेता हुन सक्दैन है। तपाईँले दुई छाक टार्नका लागि छिमेकीको तपाईँको घरबाट पैसो मागेर सधैँ सधैँ भात खान्छु र लुगा लाउँछु भन्नु मिल्दैन। जसरी हामी हाम्रो घर त्यसरी चलाउन सक्दैनौँ ऋणको भरमा, त्यसै गरी विदेशी ऋणको भरमा कर्मचारीलाई तलब दिनेदेखि लिएर सानातिना बाटादेखि यो सम्पूर्ण विकासका तपाईँको योजनाहरू सबै ऋणको भरमा गर्ने मान्छेलाई हामीले नेता भन्न मिल्दैन। त्यो लिएको ऋण पनि सदुपयोग नगरेर आधाले विकास गरी टोपल्ने, आधाले आफ्नो निजी घर जोड्ने र जग्गा किन्ने मान्छेहरूलाई तपाईँले नेता सम्झेर हुन्छ? अब मिडिया मार्फत म सम्पूर्ण 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु, चिच्चाई चिच्चाई प्रश्न गर्न चाहन्छु दिक्तेलबाट आज है। नेता भन्ने बित्तिकै भिजन भएको मान्छे हुनु पर्यो, इमान्दार भए मान्छे हुनु पर्यो।
नेता भन्ने बित्तिकै तपाईँको छैन भ्रष्टाचार गर्ने मान्छेलाई हामीले नेता भनेर हुन्छ? त्यसो भएको कारणले गर्दाखेरि नेता हामीले तपाईँको छैन राम्रो पाएनौँ रे नेता हामीले राम्रो नपाएको कारणले हामीले चाहिँ यो देशमा आर्थिक विकास हुन नसकेको अवस्था देख्नु परिरहेको छ, भोग्नु परिरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चुनेर पठाएका मान्छेहरूमा नेता हुने गुण त छँदै थिएन, मानवीय गुणसम्म पनि भएन र उनीहरूले हामीलाई के गरिरह्यो भने घरि एमालेको झन्डा बोकाएर कङ्ग्रेसलाई ढुङ्गा हान्न लगायो अरे, कङ्ग्रेसको झन्डा बोकेर घरि यो पार्टीको झन्डा बोक्न लगाएर ऊ पार्टीलाई हिर्काउन लगायो, काट्न लगायो। घरि तपाईँको छैन गएर त्यहाँ गएर झगडा गरेर आन्दोलन गरेर गर्नु भनेर चाहिँ युवालाई हामीलाई चाहिँ दुरुपयोग गरिरह्यो। हाम्रो रगतमाथि टेकेर घरि यो लडाइँको नाममा, घरि यो युद्धको नाममा, घरि त्यो युद्धको नाममा हजारौं हजार मान्छे तपाईँको छोराछोरी, तपाईँको छोराछोरी, तपाईँको छोराछोरीलाई मारेर उसको रगतमा टेकेर सत्ताको कुर्सीमा बस्ने मान्छे नेता हुन सक्छ? ती मान्छेहरू जसलाई हामीले नेता भन्यौँ उनीहरू न्यूनतम मानव पनि थिएनन्, न्यूनतम मान्छे पनि थिएन। त्यस्ता फटाहरूलाई, त्यस्ता तपाईँको छैन भ्रष्टहरूलाई, त्यस्ता बेइमानहरूलाई, त्यस्ता देशद्रोहीहरूलाई कति वर्षसम्म बोक्ने तपाईँहरूले? म नेपालीहरूलाई प्रश्न गर्न चाहन्छु, कति वर्षसम्म बोक्नुहुन्छ तपाईँहरूले? है, काँधमा बोकेर हिँडेको छ, हिँडेको छ, काँधमै तपाईँको मुमुत गरिदिएको छ, दिशा पिसाब गरिदिएको छ, तपाईँको टाउकोभरि तपाईँको चोटै चोट र दुर्गन्धित तपाईँको अवस्थामा तपाईँ हिँडिराख्नु भएको छ, बाँचिराख्नु भएको छ। त्यसो भएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको हुनाले अब हामीले तपाईँको छैन त्यस्ता मान्छेहरूलाई नेता सम्झनु, नेता ठान्नु र मान्नु छोड्नुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, त्यस्ता मान्छेहरूलाई हामीले नेता सम्झनु हुँदैन। नेता भनेपछि उसँग भिजन हुनु पर्यो, उसँग इमान्दारी हुनु पर्यो, उसले दूरदर्शी तपाईँको चाहिँ निर्णयहरू गर्न सक्नु पर्यो। एउटा बाटो देखाएर चाहिँ तपाईँको 10 वर्षसम्म तपाईँको ठेकदारलाई लगाउँदै कमिसन खाँदै बस्ने मान्छे, भोटाएर बस्ने मान्छे, बिना स्रोतको सम्पत्ति बोक्ने के अरे जोड्ने मान्छेलाई तपाईँले नेता भनेर हुन्छ? जोडाले भन्नुहोस्, जोडाले भन्नुहोस्, हुन्छ? हो, एक दिन कराउँदा केही हुँदैन, म महिनौ दिन भइसक्यो कराएको, केही भएको छैन है। अब हामी भित्रै आत्माबाट जाग्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो जाग्नुपर्छ भनेर आवाज लिएर आएको मान्छे हौँ हामी। तपाईँहरूसँग हामी हात मिलाउन आएको मान्छे हौँ, तपाईँहरूसँग काँध मिलाउन आएका मान्छेहरू, तपाईँहरूसँग यो देश बनाउनका लागि साथ मिलाउन आएको मान्छे हौँ। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, यदि हामीले पनि सुख पाउन चाहेको छौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त्यो सुख पाउने कि दुःख पाउने भन्ने कुरा यो भोटमा तपाईँले देखाउनुपर्छ, यो चुनावमा देखाउनुपर्छ। ती मान्छेहरू जुन मान्छेहरूलाई तपाईँहरूले नमस्ते गरेर जिताएर पठाउनु भयो, ती मान्छेहरूले के के गरिरहेका छन् तपाईँहरूलाई थाहा छ नि। भर्खरै जेनजीको आन्दोलन भयो, हाम्रो देशको शिरको रूपमा रहेको सिंहदरबारसम्म जलाइ पठाए, सर्वोच्च अदालत जलेर तपाईँको खरानी भयो, संसद भवन जलेर खरानी भयो। त्यस्ता ठाउँहरूलाई पनि बचाउन नसक्ने गरी शासन गर्ने, कुशासन गर्ने मान्छेले तपाईँको घर बचाइदिएला भोलि? बाढी पहिरोले तपाईँको घर लाँदाखेरि भोलि तपाईँको ज्यानमाथि विभिन्न खालका चाहिँ हमला आउँदाखेरि तपाईँको ज्यानको ग्यारेन्टी लिइदिन्छ उसले। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सेवा सुविधा, विकास र अवसरको कुरा त धेरै परको कुरा हो, शान्ति सुरक्षाको अवस्था पनि यो देशमा छैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आज तपाईँको छैन त्यतिकै दुई चारवटा गफ गरेर त्यतिकै जाने भन्ने हिसाबले भन्दा पनि यो खोटाङको माटोलाई जगाउनका लागि आएका छौँ। जुन माटोमा म जन्मिएँ, म जन्मिएको जिल्लाको माटो अब जाग्छ कि जाग्दैन? साह्रो भन्नुहोस्, साह्रो भन्नुहोस्, मैले सुनिनँ, म टाढो छु। हो, अब जाग्नुपर्छ, यो तपाईँको चाहिँ खोटाङ जाग्नुपर्छ भनेर खोटाङलाई जुरुक्कै उठाउन आएका हौँ हामी। ट्रेन देखेको छ, ट्रेन, त्यो रेलको पहिलो इन्जिनको डिब्बा हो नेता भनेको वास्तवमा। तर त्यो इन्जिनको पहिलो डिब्बा आफै कुद्न सक्दैन, आफै दुर्घटनाग्रस्त छ भने त्यो रेललाई कहीँ कतै पुर्याउँछ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अगुवा मान्छेलाई, राम्रो अगुवालाई तपाईहरुले चुन्नु सक्नुपर्छ। म यो निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। अब हामीले हाम्रो देशलाई स्वाधीन बनाउने कि नबनाउने? यदि स्वाधीन बनाउने हो भने यो देशलाई गरिबीबाट मुक्त गर्नुपर्छ। अब हामी गाँठी कुरामा आउँदैछौँ है, ध्यान दिनुहोस् है, गाँठी कुरामा आउँदैछौँ। अब हामी यो देशलाई हाम्रो आफ्नै देश बनाउने हो भने यो देशलाई धनी राष्ट्र बनाउनु पर्छ क्या? गरिबी हटाएर धनी राष्ट्र, समृद्ध राष्ट्र कसरी बनाउने त भन्दा हामीले यो देशमा श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, श्रमलाई सम्मान गर्नुपर्छ, किसानलाई, श्रमिकलाई सम्मान गर्नुपर्छ। हामीले श्रम गर्ने चलनलाई हेला गर्छौँ। माटो छुनु भनेको फोहोर खेलाउनु भन्छौँ। हामी यहाँ किसानहरू छौँ, हामी आफ्नो केटाकेटीलाई माटो छुयो भने आची नानी त्यो नछु भनेर हात धोइदिन्छौँ। दिन्छौँ कि दिँदैनौँ? दिन्छौँ कि दिँदैनौँ? आफ्नो देशको माटोलाई नै हामीले फोहोर सम्झिसकेपछि हामीले पसिना बगाउन चाहन्छौँ त? राम्रो बुझौँ है हजुर, राम्रो बुझौँ। अब गाँठी कुरामा म आउँदैछु, अब आउँदैछ कुरा, चुरोमा आउँदैछ है कुरा। अब हामीले श्रम गर्नु चाहिँ हुँदैन भन्ने सोच विचार राखेपछि, स्कुलमा पनि त्यही खालको कुरा शिक्षा पढेपछि, समाजमा पनि काम गर्ने मान्छे चाहिँ सानो भनेर भनिसकेपछि कोही कसैलाई यो देशमा काम गर्न मन लाग्छ? काम गर्न मन लाग्छ? काम गर्न मन लाग्दैन। तपाईहरु सबैजना किसान हुनुहुन्छ, त्यसले गर्दाखेरि किसानको काम नगरिकन धनी बन्न सकिन्छ? हामी सकिन्छ? प्रश्न गर्दैछु मैले तपाईहरुलाई, काम नगरिकन धनी बन्न सकिन्छ? हो। तपाईले खेतबारीमा धान नरोपिकन धान फल्छ? फल्दैन। फोनको भरमा 1 लाख रुपियाँ कमाउनु खोजियो भने हामी त दलाल बन्छौँ, दलाल। खुट्टा घुमाएर है हल्लेर खान्छु है, हाकिम बनेर पेट फुलाएर खान्छु भन्ने सोच्यौँ भने हामी दलाल बन्छौँ, दलाल। दलाल मान्छेले नै भ्रष्टाचार गर्ने हो क्या? दलालले नै देश बेच्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामी अब पोइन्टमा आइपुग्यौँ। हामी स्वाधीन यो देश बनाउन चाहन्छौँ भने श्रम गर्नुपर्छ, श्रम अनिवार्य छ। यदि हामीले श्रम अनिवार्य हो भन्ने अभियान चलाउनुपर्छ भने श्रम संस्कृति पार्टी अनिवार्य पार्टी हो। श्रम संस्कृति बाहेक अरूले यो देशको उन्नयन गरेछ भने कानै काटेर फालिदिन्छु म। गफ गरेर देश बनेछ भने कान काटेर फाल्छु। गफ गरेर देश बन्छ? यताको युवाले भन्नु त मलाई गफ गरेर देश बन्छ? यताकोहरूले भन्नु मलाई गफ गरेर देश बन्छ? यताकोहरूले भन्नु मलाई गफ गरेर देश बन्छ? बन्दैन। के गरेर गफ बनेर के अरे देश बन्छ त? काम गरेर हो। काम गर्नुपर्छ, काम नै सबथोक हो। श्रम गर्नुपर्छ, श्रम नै सबथोक हो। आफ्नो पेटको लागि गर्ने श्रम देशको लागि गर्नेलाई श्रमदान भन्छ। देश पनि हाम्रो हो, पेट मात्रै हाम्रो होइन। पेट मात्रै हाम्रो सोचिरहेको कारणले पनि हामी स्वार्थी भयौँ। कम्ता स्वार्थी छौँ हामी। आफ्नोको लागि चाहिँ जे पनि गर्ने है भन्छ नि, गुमा झरेको पैसा पनि टिप्ने, तर देश भन्ने बित्तिकै चाहिँ अल्छी लागिहाल्ने होइन। बाटोमा एउटा लडिराखेको पानीको बोतल पनि टिप्न मन लाग्दैन, लाग्छ? त्यस्तो स्वार्थी हामी नेपाली बनिराखेको कारणले गर्दाखेरि पनि देश बनेको छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि अब हामी स्वार्थभन्दा माथि उठेर पेट मात्रै होइन देश पनि देख्नुपर्छ भन्ने संस्कृति लिएर आएका छौँ। त्यो संस्कृतिको नाम हो श्रम संस्कृति। कतिपयलाई लाग्ला पार्टी बनायो पार्टीको लागि कुदिन्छ, होइन, पार्टी होइन, यो पार्टी होइन, पार्टी पनि हो हुन चाहिँ, तर पार्टीभन्दा धेरै माथि हो। यो भनेको एउटा अभियान हो जुन अभियानले यो समाजलाई जुरुक्कै उठाउन खोजेको छ र एक ठाउँमा जुटाउन खोजेको छ। म एउटा पालिकाको नगर प्रमुख हुँ, अफिसमा पनि मेरो काम छ, तर अफिसमा गरेको काम भनेको कागजको खोस्टा मात्रै हो। कागजको खोस्टाले भात ल्याउँदैन हे, भात ल्याउँदैन। भात खानको लागि त खेतबारीमै जोतिनुपर्छ, खेतबारीमै जोतिनुपर्छ। तपाईँ हामीले लगाइराखेको यो लुगा छ नि, यो लुगा पनि रुखमा फलेको होइन, जमिनबाटै तपाईँको कच्चा पदार्थ तपाईँको चाहिँ खेती गरेर प्रशोधन गरेर लगाएको लुगा हो। हामीले खाने घाँस र लाउने कपास, हामीले बस्ने बास, यो सबै कुराको लागि पसिना बगाउनुपर्छ। पर्छ कि पर्दैन? भनिसकेपछि पसिना नबगाइकन देश बन्दो रहेछ? देश बन्दो रहेछ? म प्रश्न सोध्न चाहन्छु, देश बन्दो रहेछ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश पक्का धनी बनाउने हो र यो देशमा हैन, हाली मुहाली विदेशीको तपाईको चाहिँ इसारामा सरकार गिराउने र सरकार बनाउने खेल, त्यो खालको तपाईको चाहिँ माफियागिरी, त्यो भ्रष्टाचार हामीले बन्द गर्ने हो भने हामी अब श्रमको संस्कृति, श्रम संस्कृतिमा आउनुपर्ने कुरा म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। प्रकृति भनेको स्रोत हो, स्रोत। त्यो स्रोतलाई सम्पत्ति बनाउनका लागि हामीले श्रम गर्नुपर्छ कि पर्दैन? हो, त्यो सम्पत्ति बनाउने हो भने हामीले पक्कै पनि पसिना बगाउनुपर्छ र पसिना बगाउने तपाईको चाहिँ अभियान सुरु गर्नुपर्छ। म यहाँहरू सबैजनालाई यो कुरा भन्न चाहन्छु। श्रम संस्कृतिको बारेमा कुरा गर्न चाहन्छु म, है। हामी समाज कस्ता छौँ तपाईहरुलाई थाहा छ नि, हैन? एकजना मान्छेले काम गर्ने, 10 जना लडेर सुतेर खाइराख्ने मान्छे हामी छौँ कि छैनौँ? त्यो चलनको अन्त्य गर्नुपर्छ कि पर्दैन? हामी सबैले गर्यो भने एकजनाको कमाइ तपाईँको छैन ले 10 जना मान्छेलाई पालिराखेको छ भने दसैँजना कमाउने हुनुभयो भने तपाईँको छैन त्यो घरले गरी खान्छ कि खाँदैन? त्यस्तै नै हो देश पनि। त्यसले गर्दाखेरि अनिवार्य रूपमा हामीले श्रम गर्नुपर्छ भन्ने म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। हाम्रो देशमा है प्राकृतिक सम्पदा थाहा भएर पनि हामी गरिब भएर आज साउदी जस्तो बालुवाको घारीमा हामी किन काम गर्न गइराखेका छौँ? यहाँ को कसको घरको सदस्यहरू, कोहीको श्रीमान, कोहीको छोरा, कोहीको को होला, को कसको घरको श्रीमानहरू यतिखेर विदेशमा हुनुहुन्छ, नढाँटिकन नलजाइकन हात उठाइदिनु त। अहिले विदेशमा को कसको परिवारको सदस्य हुनुहुन्छ, नढाँटिकन हात उठाइदिनु त, नलजाइकन। ऊ त्यति धेरै। को को विदेश जानको लागि कोरियाको भाषा सिक्दै हुनुहुन्छ, हात उठाउनु त। ऊ को को तपाईँको छैन भर्ती लाग्नका लागि कुद्दै हुनुहुन्छ, हात उठाउनुहोस् त। ऊ है। हामीले यो देशमा हाम्रो भविष्य देखेनौँ, हामीले यो देशमा हाम्रो भविष्य देखेनौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि विदेशमा को कसको परिवारको सदस्य हुनुहुन्छ भन्दाखेरि हात उठाउनु भन्दा पनि आधीभन्दा धेरै उठ्छ। को कसले कोरियाको भाषाको तपाईँको छैन कोरियन भाषाको वर्णमाला सिक्दै हुनुहुन्छ भन्यो भने विद्यार्थीहरू पनि फेरि तपाईँको 50% आधीभन्दा धेरै मान्छेले अब हात उठाउनुहुन्छ। यो देशमा अवसर किन छैन? यो देशमा हाम्रो भविष्य किन छैन? ल कसैले मलाई भनिदिनु त, हाम्रो भविष्य किन छैन यो देशमा? हो, हामी के छौँ त भन्दाखेरि काम गर्न मान्दैनौँ, काम गर्नेलाई हेला गर्छौँ। काम गर्न खोज्यौँ भने हामीलाई कसैले पनि काम गर भन्दैन, काम नपा हुँदैन, यस्तो असफल हुन्छ भनेर भन्छन्। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले गरी खान सकेनौँ, हाम्रो देशले गरी खान सकेन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा छोराछोरीहरू सबै विदेश गइरहेका छन्। आज नगए पनि भोलि जाने रेडी हो, भोलि नगए पर्सि जान्छ त्यो। यो खालको तपाईँको दरिद्र अवस्थालाई हामीले चाहिँ नि अब समृद्धिको अवस्थातर्फ लगेर समृद्ध नेपाल बनाएर स्वाधीन नेपाली र तपाईँको चाहिँ सम्प्रभु नेपाल बनाउनका लागि हामी सबै जुट्ने कि नजुट्ने? म त्यो आवाज दिनका लागि आएको कुरा म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। अब यो श्रम संस्कृति के हो, यहाँहरूले सुनिराख्नु भएको कुरा होला, कतिले सुन्नु भएको छैन भने म थोरै भन्न चाहन्छु। श्रम संस्कृति भनेको श्रम र श्रमिकलाई सम्मान गर्ने संस्कृति हो। काम सानो हुँदैन, कुनै पनि काम सानो हुँदैन। बाटो बढार्ने तपाईँको छैन सरसफाइ कर्मी र प्रधानमन्त्रीले गर्ने काम बराबरै हो त्यो। कुनै पनि काम सानो हुँदैन भन्ने तपाईँको चाहिँ संस्कृति हो श्रम संस्कृति। श्रमको आधारमा विभेद भएको छ यो देशमा, हैन? कामी दमाईले हैन तपाईँको छैन काम गरेकै कारणले कामीलाई कामी भनेर चाहिँ उसलाई हेला गरेको। गफ गरेर खाने मान्छे ठुलो, तर आरन बसेर तपाईँको औजार चलाउने मान्छे कसरी सानो भयो यो देशमा भन्दा काम गर्ने मान्छे चाहिँ सानो भन्ने गलत मान्यताको कारणले विभेद भयो। अझै पनि हामी मजदुरहरूलाई, किसानहरूलाई, गरिब दुखीहरूलाई हेर्ने दृष्टिकोण फरक छ कि छैन यो देशमा? त्यो कुरालाई तपाईँको त्यो विभेदलाई अन्त्य गर्नका लागि, श्रमको कारणले हुने विभेदलाई अन्त्य गर्नका लागि, श्रम शोषणको अन्त्य गर्नका लागि एउटा संस्कृति आएको छ। त्यो संस्कृतिलाई श्रम संस्कृति भन्ने कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अल्छी मान्छेलाई पौरखी बनाउनका लागि, हैन? अल्छी मान्छे छ, केही गर्न मान्दैन, खाएको तपाईँको थाल भाँडा पनि धुँदैन भने त्यस्तो खालको मान्छेलाई तपाईँको चाहिँ जाँगरिलो पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। हामी बेइमान छौँ कि छैनौँ? हामी नेपालीहरू बेइमान छौँ कि छैनौँ भन्नु त? बेइमान छौँ, स्वीकार्नुपर्छ। नेपाली बेइमान छ, हामी नेपाली बेइमान छौँ। बेइमान नेपालीलाई इमान्दार बनाउने अभियान हो संस्कृति, श्रम संस्कृति।
यो अभियानमा यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। हामीलाई देश भन्ने बित्तिकै अल्छी लाग्छ है, देश भन्ने बित्तिकै अल्छी लाग्छ। त्यो देश भन्दाखेरि तपाईँको चाहिँ नि हामीलाई माया लागोस् भनेर देशभक्तिको अभियान चलाउने संस्कृति हो श्रम संस्कृति। श्रमदान भनेर हामी भन्छौँ। श्रमदान र तपाईँको ठेक्काबाट गर्ने काममा कुन चाहिँ कामले चेतनाको विकास गर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? ठेक्काबाट हुने कामबाट कुनै चेतनाको कुरा हुँदैन। त्यहाँ ठेकदार पैसा कमाउने व्यवसायी हो, 1 रुपियाँको 2 रुपियाँ कसरी निकालौँ भनेर उसले सोचिरहेको हुन्छ। तर त्यही कुरा तपाईँले श्रमदानबाट गर्नुभयो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रमदानबाट गर्दाखेरि 1000 जना मान्छेले सहभागिता जनाउँछ। 1000 जना मान्छेले सँगै काम गर्दाखेरि 1000 जना मान्छेलाई यो देशको माया लाग्छ, यो देशको माया लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि देशको माया, देशभक्तिलाई फैलाउनका लागि, चेतनाको फैलाउनका लागि गरिने श्रमदानको अभियान हो यो चाहिँ तपाईँको श्रम संस्कृति। यहाँहरूलाई सबैजनालाई यसमा अनुरोध गर्न चाहन्छु। युवाहरूले बुझ्दैछ कुरा? यसो गरिदिनु त, बुझ्दैछ? खोटाङले कुरा बुझ्छ? हो। विदेशी ऋणले होइन, विदेशी ऋणले होइन, आफ्नै पाखुराको दमले आफ्नै देशको स्रोत साधन परिचालन गरेर अरूले दिएको तपाईँको जो जुठो हड्डी चुसेर होइन, आफै गरेर उमारेर खानुपर्छ। त्यो खालको चेतना हो तपाईँको चाहिँ श्रम संस्कृति। नछोइदिनु होला। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी ऋणले होइन, आफ्नै पाखुराको दमले यो देश बनाउनुपर्छ भन्ने चेतनाको विकास, त्यो अभियान हो श्रम संस्कृति। तपाईँहरूलाई यो श्रम संस्कृतिमा आउन मन छ? सबै युवाले भनिदिनुहोस् मलाई, तपाईँहरूलाई आउन मन छ? विदेशीको तपाईँको चाहिँ पैतालो चाटेर बसेको, उसको तपाईँको चाहिँ पैतालोको धुलो शिरमा चाहिँ टिका लगाएर हिँडेको धेरै भयो नेपालीले है। अब त्यस्तो हुँदैन। यो टेम्के डाँडा कहिले झुकेको देख्नु भएको छ तपाईँले? हेर्नु त त्यता फर्केर एकचोटि, त्यो टेम्के डाँडा तपाईँको झुकेको देख्नु भएको छ? हो, त्यस्तै तपाईँको शिर हुनुपर्छ, त्यस्तै हाम्रो शिर हुनुपर्छ। सगरमाथा झुकेको छ कहिले? त्यस्तै खालको तपाईँको चाहिँ सगरमाथा जस्तै तपाईँको उच्च शिर राखेर त्यो स्वाभिमानका साथ बाँच्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो संस्कृतिलाई फैलाउनुपर्छ। यो संस्कृतिलाई हर्क साम्पाङले केही समूह साथीहरूले मात्रै फैलाएर हुँदैन। अब तपाईँहरूले पनि आज जे कुरा सुन्नुभएको छ सबै कुरा तपाईँहरूलाई कण्ठ नहुन सक्छ। मिडियामा हेरेर मैले के के कुराहरू भनिरहेको छु त्यो कुरा भन्न थाल्नुहोस् तपाईँहरूले। यो समाज नबनेको भनेको सज्जन नबोलेर हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बोल्न लजाउँछौँ, तर फटाहा बोलेको बोलेकै गर्छ, फटाहाले शासन गरेको गरेकै छ। फटाहाहरूको शासन, चोर फटाहा भ्रष्टहरूको शासन हामीले तोड्नुपर्छ कि पर्दैन? अलि जोडले भन्नुहोस्, काठमाडौँले सुनिने गरी भन्नुहोस्, पोखराले सुनिने गरी भन्नुहोस्। धन्यवाद। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजना पक्कै पनि हर्क साम्पाङलाई भेट्न आउनुभएको हो, हो? हर्क साम्पाङको कुरा सुन्न आउनुभएको हो, हो? को हो हर्क साम्पाङ? है, मैले चिनेको बुझेको हर्क साम्पाङ कस्तो छ म सानो पढेर सुनाउँछु ल, हुन्छ? सबैले ध्यान दिएर सुन्नु ल। म तपाईँहरूको प्रतिक्रिया लिन्छु एकछिन। अब म सक्न आँटेँ, एकछिन नाच्नुपर्छ, फोटो पनि खिच्नुपर्छ, थुप्रै रमाइलो छ हाम्रो बाँकी है। हर्क साम्पाङ को हो भनेर म पढेर सुनाउँदा थोरै सुनाऊ हो, म पनि चिन्छु त्यसलाई। चिन्नु चाहिँ एउटा अनुहार नपरेको, रुखो रुखो बोल्ने तर झुटो नबोल्ने होइन, आफूलाई माटो हुँ भन्ने है मान्छे छ एकजना क्या, अनुहार नपरेको, उसलाई म पनि चिन्छु। मैले चिनेको हर्क साम्पाङ कस्तो छ सुन्ने हो? धन्यवाद छ। साउन्ड सिस्टमले आज धोका दिइराखेको छ, लाइन त अब छैन नै होला, हुँदैन पनि होइन, त्यस्तै हो हाम्रो। अलिक हाँसौँ एकचोटि। को हो हर्क साम्पाङ? मनभित्र यो देश बाहेक अर्को केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ उसले, अनि विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र, घोर अन्धकारभित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। देश र माटोको बारे हजारौं गीत लेख्छ अनि गाउँछ, अनि अरूलाई पनि गाउन लगाउँछ ऊ।
उजाड पाखा पखेरा र बगरहरूमा हजारौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्क निर्माण गर्दै बसिरहन्छ ऊ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको देशमा अनेक परीको मुद्दा र मामिला झेल्दै उद्योग खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी केही नभनी भिर पाखा खोला नाला कुदिरहन्छ ऊ। कठोरभन्दा कठोर श्रम गर्न खोज्छ उसले। मनमा एउटै उद्देश्य राखेर यो देश बनाउने, यो नेपाललाई समृद्ध बनाउने, स्वाधीन बनाउने सपना बोकेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङ मैले चिनेको बुझेको चाहिँ त्यस्तो छ है। तपाईँहरूले कस्तो छ चिन्नु भएको छ, भरे तपाईँहरूले आफ्नो कुरा पनि राख्न पाउनुहुन्छ। भौतिक विकासको आधार तय गर्छ उसले। आधुनिक र व्यवस्थित सहरीकरणको धारणा लागू गर्न खोज्छ ऊ। सुन्दर सहरहरू निर्माण गरेर संस्कृतिहरूको सुगन्ध र सुन्दरताले भर्न खोज्छ उसले। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक, सांस्कृतिक विकासका आयामहरूमा देखिने काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउँदा, बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप विरोधीहरूले लगाएको डढेलोले जल्दा धुवामा निसासिँदै जङ्गलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान, ढुङ्गा हानाहान र तपाईँको छैन काटाकाट गरेर होइन, ढुङ्गा बोकेर मिलेर श्रम गरेर देश बन्छ भन्ने कुरामा विश्वास गर्छ ऊ। लागु औषध दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना कराउँदै कराउँदै वर्षौं वर्ष हिँडिरहन्छ ऊ। मैले चिनेको हर्क साम्पाङ यस्तो छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। सहरका गल्ली सफा गर्न अघि बढ्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ उसले। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रम संस्कृतिको तपाईँको चाहिँ नि सुरुवात गर्न चाहन्छ ऊ। विकास र परिवर्तनको हुटहुटी, विकास र परिवर्तनको हुटहुटी रावा खोला ताप खोलामा बगिरहेको पानी जस्तै असीमित छ ऊभित्र। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आआफ्नो क्षमताले भ्याएसम्मको योगदान गर्न प्रेरित गर्छ ऊ। श्रमदानको महाअभियान चलाउँदै बस्छ ऊ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले चिनेको बुझेको हर्क साम्पाङ त्यस्तो छ। प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ उसले। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी, जाति, धर्म, वर्ग अनि व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ ऊ। माटो, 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 देश, देश, देश भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छुन खोज्छ उसले। सेवा सुविधाको सुकिलो मुकिलो र सुखी जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै वर्षौं वर्ष श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशनमा होइन, आदेश र निर्देशनमा होइन, आफै अघि सरेर काम गर्नुपर्छ भनेर अघि बढ्छ ऊ। सेवा सुविधाको सुकिलो मुकिलो त्यागेर समर्पणको जीवन बाँचिरहेको छ ऊ। ठुल्ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना काम फत्ते गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलोमा, हिलो र धुलोमा गाडिएर उज्जवल भविष्य, देशको भविष्य साकार बनाउन निस्केको उसलाई हेर्दाखेरि नपत्याउँदो, नपत्यारिलो साधारण देखिन्छ ऊ। तर कालोलाई कालै नै हो, सेतोलाई सेतै नै हो भन्न हिम्मत गर्छ उसले, भन्न सक्छ ऊ। देशको विपक्षमा रहेका संसारका जस्तोसुकै र जत्रोसुकै शक्तिसँग अन्याय गर्न खोज्छ भने लड्न भिड्न खोज्छ ऊ। एमसिसी जस्ता समान राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला, देश जलिरहेको बेला, देश ढलिरहेको बेला, सबै नेताहरू लुकेर बसिरहेको बेला, बचाऊ बचाऊ भन्दै भागिरहेको बेला यो देश बचाउन सक्ने, यो देश तपाईँको चाहिँ नि सम्हाल्छु भनेर अगाडि बढ्ने हिम्मत राख्ने सानो मान्छे हो। आखिर को हो? हो, ऊ त्यही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो यो कण कणमा यो देश साँचिरहेको छ, उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देश हाँस्दा देशसँगै हाँस्न सक्ने मन छ उसँग, देश दुख्दाखेरि देशको आँसु पुछ्ने दम छ उसँग। मरे पनि फेरि यही माटोमा जन्मु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ र न सुखको मोह छ, छ त सिर्फ यो देशको माया छ उसलाई, छ त सिर्फ यो देशको मोह छ उसलाई। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ। तपाईँहरूले कसरी चिन्नु भएको छ उसलाई? हो, सायद हाम्रो बुझाइ, हाम्रो हर्क साम्पाङको बारेमा धारणा हाम्रो एउटै सायद होला। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।